धन्यवाद क्रान्ति शिखाज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, पार्टीका साथीहरू र आज यो अभूतपूर्व बेलामा यो जनलहर, यो उत्साह, सडक सडकमा घडा घडामा फुल माला अक्षता र आशीर्वाद लिएर उभिनुभएका आँवुखैरेनीका मेरा प्यारा आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। 31 सालमा यही गोर्खा जिल्लाको एउटा भिरमा म जन्मेँ। मलाई याद छ, पहिलो 10 वर्षसम्म काठमाडौँबाट आफ्नो गाउँ जाँदाखेरि कुरेनी घाटमा, कुरेनटारमा हामी ओर्लेर झोलुङ्गे पुल तरेर त्यो ठाडो उकालो गएर ताक्लुङमा बास बसेर बुङकोट जान पर्दाखेरिको पनि मलाई ताजा स्मृति छ। आँवुखैरेनीसँग मेरो भावनात्मक सम्बन्ध त्यति बेला जोडियो जब खैरेनीबाट गोर्खा बजारमा सायद 39-40 सालतिर यो बाटो बन्यो। यो 24 किलोमिटरको बाटो बनेपछि आँवुखैरेनी गण्डकी प्रदेशको एउटा प्रवेशद्वार भयो, गोर्खा जिल्लाको लागि प्रवेशद्वार भयो, तनहुँ जिल्लाको लागि, कास्की जिल्लाका लागि, पश्चिमका अहिले हामीले गण्डकी प्रदेश भनेर चिनेका सबै जिल्लाहरूको लागि प्रवेशद्वारको रूपमा चाहिँ यो चिनियो। त्यसैले यो ठाउँसँग, यो आँवुखैरेनीका चौताराहरूसँग, आँवुखैरेनीका प्रत्येक सडक र गल्लीहरूसँग मेरो भावनात्मक सम्बन्ध छ। आज एउटा फरक पृष्ठभूमिमा म यहाँहरू समक्ष उभिन पाउँदा मलाई गौरव लागेको छ र अलिकति भावुक पनि म बन्न पुगेको छु। आँवुखैरेनीका गौरव गर्न लायकका छोरा डाक्टर रूपक विश्वकर्मा घिमिरेले अघि आएर केही कुरा राखेर गइसक्नु भएको छ। आँवुखैरेनीले मेरै उपस्थितिमा, सभापति रवि लामिछानेकै उपस्थितिमा साक्षी राखेर केही बाचा गराएर जानुभएको छ। उहाँले अस्पताल र टेलिमेडिसिनका कुराहरू गर्नुभयो। उहाँले छिम्केश्वरीको नाम लिएर बाटो घाटोका मागहरू राखेर जानुभएको छ। उहाँले एकछिन सोच मग्न गराउने गरेर युवा बेरोजगारी, दुर्व्यसन, यो लागु औषधको ट्रान्जिट पोइन्ट बनिरहेको एउटा दर्दनाक चित्र पनि उहाँले चाहिँ प्रस्तुत गरेर जानुभएको छ। खेल मैदान र स्कुलका कुराहरू उहाँले गरेर जानुभयो र यही याम्पा फाँटमा उम्र्याइने तरकारी र फलफुलहरूको बजारीकरणका कुराहरूलाई टेकेर रोजगारी, आर्थिक सामर्थ्यका कुराहरूमा पनि उहाँले छोएर जानुभएको छ। म उहाँलाई सुरुमै, मेरो मन्तव्यको सुरुमै यो आश्वासन दिन चाहन्छु कि ती तमाम मुद्दाहरूमा हाम्रो पूर्ण सहकार्य हुनेछ, पूर्ण साझेदारी हुनेछ र यहाँका स्थानीय समस्याहरूलाई हामी मिलेरै, सबैजना मिलेर चाहिँ समाधान गर्नेछौँ। अर्को 5 वर्षमा यसरी नै भाषण गर्न, जनताका अगाडि हामी जवाफदेही र उत्तरदायी भएर उभिँदै गर्दा पनि हामी गर्वका साथ भन्छौँ, आजको मितिमा गरिएका बाचाहरू हामीले पुरा गर्यौँ भनेर भन्न सक्ने अवस्थामा हामी हुन्छौँ। त्यो न्यूनतम आश्वासन म यहाँहरू समक्ष दिन चाहन्छु। आज उम्मेद्वारको रूपमा म यहाँ प्रस्तुत हुँदै गर्दा म मुख्यतः तीनवटा कुरामा यहाँहरूलाई ध्यान आकृष्ट गर्न चाहन्छु। सांसदले ठ्याक्कै बाटोघाटो, स्थानीय कुराहरू आफै एक्लैले गर्दैन, स्थानीय सरकारहरूसँग मिलेर उनका कामहरूलाई सरलीकरण गरिदिने, सहजीकरण गरिदिने मोडल, राजनीतिक मोडल हामीले अपनाएका छौँ। केही दशक हाम्रा स्थानीय सरकारमा रिक्तता थियो, भ्याकुम थियो, त्यति बेला सानातिना कुराहरू पनि सांसदले नै गरिदिनु पर्थ्यो। वडा तहमै हुन सक्ने कुराहरू पनि हामीले सिंहदरबारका ढोकाहरू ढकढक्याउँथ्यौँ। तर यो सङ्घीयतामा गइसकेपछि अहिले झन्डै 300-400 अर्ब रुपियाँ चाहिँ करिब 36,000 जनप्रतिनिधिहरूले खेलाउने चलाउने गरेर चाहिँ विनियोजन हुने गरेको छ। त्यो ठुलो रकमको सदुपयोग हुन्छ कि हुँदैन इत्यादि बारे सांसदले निगरानी गर्ने, जनता र सांसद बीचको सम्बन्धमा रहेका ती जनप्रतिनिधिहरूलाई सँगसँगै मिलाएर लाने काम छँदैछ। तर नेपालकी जनताका यति धेरै आकांक्षाहरू छन् कि त्यो विनियोजन गरिएका धेरै रकमहरू अपुग हुन्छन्। त्यस्तो बेलामा एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय सामाजिक पुँजी र सञ्जाल बनाएको सांसदले त्यहाँ रकमहरूको जोहो गरिदिने, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरूसँग गएर डेलिगेसनमा गएर यो जिल्लाका मागहरूलाई प्रस्तुत गर्ने र दायाँ बायाँ तपाईँहरूले नै निर्वाचित गरेका वडा अध्यक्षहरू, मेयरहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई लिएर तनहुँ जिल्लाको विकासको लागि म हर हिसाबले प्रयत्नशील रहन्छु भन्ने आश्वासन र प्रतिज्ञा पनि म यहाँहरू समक्ष आज गर्न चाहन्छु। अहिले तनहुँ जिल्लाका 42वटै वडामा म घुमिरहेको छु। भर्खरै भानु नगरपालिका, आज बन्दीपुर गाउँपालिकामा थिएँ, हिजो र अस्ति गरेर भानु नगरपालिकाका 13वटै वडामा म पुगेँ र एकदमै विकासको पिँधमा रहेका सीमान्तकृत जनताहरूसँग गरेको अन्तर्क्रियाबाट पनि मैले मूलत 5वटा कुरा सिक्ने मौका पाएँ अथवा मैले जानिरहेको कुरालाई उहाँको आफ्नै अनुभवजन्य निष्कर्षबाट पनि त्यसलाई पुष्टि गर्ने अवसर पाइयो। के रहेछ त तनहुँको अहिलेको वर्तमान अवस्था, स्थानीय जनताहरूले के माग गरिरहेका छन् भन्दाखेरि मूलत मैले निकालेको निष्कर्ष करिब 5वटा शीर्षकमा म राख्न चाहन्छु। बाटोघाटो नै अहिले चाहिँ मुख्य एउटा माग रहेको छ। 46-48 सालपछि नेपालमा केही पनि नभएको भने होइन, ट्र्याकहरू खुले, त्यति बेला 6-7 हजार किलोमिटर जति बाटो बनाएको थियो भने अहिले करिब करिब 1 लाख किलोमिटर जति बाटो बनेका छन्। हालाकि रणनीतिक महत्त्वका बाटोहरू सडक विभागले सर्वे गरेर डिजाइन गरेर राम्रोसित बनाएका बाटोको कुल सङ्ख्या करिब 40-50 हजार किलोमिटर छ। अरू धेरै बाटोहरू तपाईँ हामीले गिज्याउने गरेको डोजरे विकासको नाममा पनि खनेका छन्, जुन एक बर्खामै बगेर जाने खालका विकास पनि छन्। त्यो सँगसँगै भ्रष्टाचारका कुराहरू पनि गाँसिन्छन्। तर बाटोले हाम्रा यी विकट दूरदराजका गाउँहरू वडाहरूलाई जोड्नको लागि पक्की सडकको माग जुन छ, दूरी घटाउने, जनताका बीचमा लागत घटाउने, ढुवानी खर्चहरू घटाउने, जनजीविकालाई सहज बनाउने खालको यो सडक पूर्वाधारमा एउटा सार्थक हस्तक्षेप, यसलाई मागी खाने भाँडो, यो चुहावटबाट चाहिँ आफूले आफ्नो राजनीतिलाई एउटा असाध्यै दूषित पेसाको रूपमा अपनाइएका मानिसहरूले यसलाई मागी खानु भाँडो नबनाउनु भन्नको लागि यो बाटोघाटोमा हामीले ठुलो नयाँ ढङ्गले जानुपर्नेछ। अहिले खुलेका ट्र्याकहरूलाई पक्की गर्दै लाने, वडा र वडा हरेक वडाहरूलाई एकअर्कासँग जोड्ने, वडाबाट जिल्ला सदरमुकामहरूसँग पक्की सडकहरू जोड्ने, प्रदेशका सदरमुकाम र केन्द्रीय राजमार्गहरू, सङ्घीय राजमार्गहरूसँग पनि जोडेर मान्छे मान्छे बिचको सम्बन्ध, आर्थिक केन्द्र केन्द्र बिचको सम्बन्धलाई हामीले घनीभूत बनाउँदै लगेर आर्थिक प्रगतिको खुट्किलो त्यसरी बनाउनु पर्नेछ। अघि रविजी र म भर्खरै घुमाउनेको पुलमा निरीक्षण गरेर आयौँ। 32 सालमा राखेको योजना आजसम्म पनि बनेको छैन। यो तनहुँको दक्षिणी भेग यति विकट छ, यति दुर्गम छ, त्यो घुमाउनेको पुल मात्रै बन्यो भने करिब दमौली जाने बाटो 30-35 किलोमिटरले छोटिनेछ। तर त्यता हाम्रो ध्यान पुग्न सकेको छैन विगत 30-40 वर्षदेखि, किनकि नेताहरूको प्राथमिकतामै त्यो परेन। त्यहाँ बस्ने जनताहरूले 5-5 वर्षमा एउटा भोट खसाल्ने माध्यमका रूपमा मात्रै दुरुपयोग गरियो। उनीहरूको आवाज, उनीहरूको आवश्यकतालाई हर हमेसा नजरअन्दाज गर्ने गरिएको छ। दोस्रो मुद्दामा शिक्षा, स्वास्थ्य, पोषणका कुराहरू छन्। अघि मैले भने संरचनाहरू बनेका छन् तर ती चालु छैनन्। स्कुलहरू छन्, विद्यार्थी सङ्ख्या न्यून छ, शिक्षकहरूको दरबन्दी छन् तर राम्ररी त्यहाँ पढाइँदैन। विद्यालयहरूमा विद्यार्थीहरू त जान्छन् कम सङ्ख्यामै भए पनि, तर केही सिक्ने गरेका छैनन्। नजिकै स्वास्थ्य चौकीहरू छन्, एम्बुलेन्स पनि त्यहाँ खडा छ तर चालु छैन। मलाई भानु वडा नम्बर 6 मा एकजना वृद्ध महिलाले भन्नुभयो, त्यो कोरोनाको सुई यहीँ नजिकै 100 मिटर परको स्वास्थ्य चौकीमा 3 महिनासम्म राखेछन् बाबु, तर हामीलाई कसैले आएर लगाइदिएन त्यो सुई भन्नुभयो। यो एउटा नेपाली शासकीय यो कुसंस्कार, एउटा कुशासनको एउटा झलकको रूपमा हामीले लिनुपर्दछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयहरूमा हामीले नयाँ ढङ्गले काम गर्नुपर्नेछ। आवासीय विद्यालयहरूको कुराहरू आएका छन्। विद्यालय कम विद्यालय भएकोमा गाभ्ने कुरा त छन्, तर पहुँचलाई पनि हामीले चाहिँ ध्यान दिएर नयाँ ढङ्गले अघि भर्खर पूर्व शिक्षा मन्त्री शिशिर खनाल, जसले यो विषयमा लामो काम गर्नुभएको छ र छोटो समय भए पनि शिक्षा मन्त्रालयमा एउटा झिल्को बालेर जानुभएको छ, उहाँहरू जस्ता साथीहरूसँग बसेर नेपालको शिक्षा प्रणालीलाई हामीले कसरी उथल पुथल गरिदिने हो, नयाँ दक्ष जनशक्ति कसरी निकाल्ने हो भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञहरूको सल्लाह, अनुभव लिएका मानिसहरूको विचारबाट चाहिँ यसलाई हाम्रो आगामी बाटो तय गर्नेछौँ। स्वास्थ्यमा हामीले त्यसरी नै गर्नेछौँ। तोसीमा कार्की छोटो समय स्वास्थ्य राज्य मन्त्री हुनुभयो, उहाँहरू लगायतका अन्य स्वास्थ्य क्षेत्रमा काम गरेर आएका डाक्टरहरू, स्वास्थ्य कर्मीहरूसँग बसेर हामीले गर्नेछौँ। पोषणमा म आफैले पनि अलिकति काम गरेँ। कुपोषणले सिकिस्त भएका हाम्रा सीमान्तकृत समुदायका बालबालिकाहरूलाई कसरी सार्थक हस्तक्षेप गर्ने? पहिलो 1000 दिनमा राम्ररी खुवाउन सकेनौँ भने त्यो व्यक्तिलाई पछि 16-17 वर्षमा जतिसुकै तालिम खन्याए पनि, जतिसुकै नगद हस्तान्तरण गरे पनि त्यो आफ्नो सम्भाव्यता, त्यो फुल पोटेन्सियलमा ऊ चाहिँ काम गर्न सक्दैन। पहिलो 1000 दिनमा नै सुत्केरी भत्तादेखि लिएर पोषण कुपनहरूदेखि लिएर नयाँ नयाँ सामाजिक, खालि हातमा नगद राखिदिने मात्र होइन, देश विकासमा सार्थक हस्तक्षेप गर्नको लागि पनि हामीले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पोषण इत्यादिको माध्यमबाट सामाजिक न्यायको मुद्दालाई, कार्यसूचीलाई हामी अगाडि बढाउनेछौँ। मर्स्याङ्दी बगिरहेको छ समल्ला, तर त्यही मर्स्याङ्दीभन्दा माथिका टारहरू सुक्खा छन्, सिँचाइ पुर्याउन सकिएको छैन। ठुलो माग सिँचाइ र खानेपानीको आएको छ। मलाई लाग्छ हामीले बहुउद्देशीय योजनाहरू मार्फत त्यो मर्स्याङ्दीको पानीले यही आँवुखैरेनीमा, यही बरादीका फाँटहरूमा, यही 1700का फाँटहरूमा, त्यही याम्पा फाँटहरूमा, विमल नगरदेखि लिएर भन्सारदेखि लिएर चाम्बासदेखि लिएर पुर्कोटदेखि लिएर बाइसागरदेखि कालीमाटी सारा फाउँदीका फाँटहरूमा चाहिँ हामीले सिँचाइ अब पुर्याउनु पर्नेछ। मर्स्याङ्दीबाट हामीले दुवै लिफ्ट योजना, खानेपानी पनि हुने, सिँचाइ पनि हुने, त्यस्ता बहुउद्देशीय आयोजनाहरू मार्फत एक किसिमले कृषिमा नयाँ शैलीको उत्पादन बढी हुने खालको क्रान्ति हामीले गर्नुपर्नेछ। त्यसरी उठाएको पानीले सुक्खा टारहरू सिंचित हुन्छन्, माछा पालन हुन्छ, त्यहाँ ढल व्यवस्थापनदेखि लिएर यो एकीकृत विकासको मोडलको नमुना हामी तनहुँ क्षेत्र नम्बर 1बाट गर्छौँ, ताकि अन्य जिल्लाहरूमा पनि यहाँ गरिएको विकासको अभ्यास अनुकरणीय रहोस् भन्ने हाम्रो ध्येय हो।